गजल गंगा। फुलको बोटमा भमरा बसे पछि थाहा पाए, फुलको बोटमा भमरा बसे पछि थाहा पाए, समुद्रको गहिराईमा खसे पछि थाहा पाए, फुलको बोटमा भमरा बसे पछि थाहा पाए। किन डुल्छ भमरा फुलको वरिपरि भन्दा, किन डुल्छ भमरा फुलको वरिपरि भन्दा, उनको माया पिरतीमा फसे पछि थाहा पाए, फुलको बोटमा भमरा बसे पछि थाहा पाए। पिरती लाउनेहरू आगोसरी दनदनी जलिराख्दा, पिरती लाउनेहरू आगोसरी दनदनी जलिराख्दा, कति पोल्दो रहेछ आगोभित्र पसे पछि थाहा पाए, फुलको बोटमा भमरा बसे पछि थाहा पाए। पुतली किन फुलमा बस्न रमाउँदैनन् भन्थे, पुतली किन फुलमा बस्न रमाउँदैनन् भन्थे, भमराले फुलको रस चुसिसकेपछि थाहा पाए, फुलको बोटमा भमरा बसे पछि थाहा पाए। यो संसारमा आफ्नो भन्नु कोही नरहेछन्, यो संसारमा आफ्नो भन्नु कोही नरहेछन्, निहुँ खोज्दै टाढा हुन कम्मर कसैपछि थाहा पाए, फुलको बोटमा भमरा बसेपछि थाहा पाए, समुद्रको गहिराईमा खसेपछि थाहा पाए, फुलको बोटमा भमरा बसेपछि थाहा पाए। प्रिय गजलमन, बेलडाँडी 3 खैरीघाट कञ्चनपुर घर भई हाल चाहिँ काठमाडौँ स्वयम्भूमा बसोबास गर्दै आउनुभएका मित्र नरेश पण्डितजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको साम्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजलमनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्दछ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल हामी साभार गर्न चाहन्छौँ। स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, रीतै हो जन्म घर छोड्ने के गर्छौ खोइ तिमी, जन्म घरसँगको नाता तोड भन्दिन म, पराईको पछ्यौरी त्यो ओड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई। बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, मन पराई एउटालाई यात्रा नहोस् भिन्न, गाह्रो हुन्छ कहिले काहीँ साँचो माया चिन्न। तिम्रो माया टुक्रा पारी फोड भन्दिन म, फल नदिने वृक्षलाई गोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै।
जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई।
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। प्रिय गजल मन, स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यो आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छु। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई सम्मानपूर्वक कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजल मन, आज पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको छ। बनगाड कुपिण्डे नगरपालिका 4 गर्से सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। बनाउला हामी नि सुन्दर घर हतार नगर, बनाउला हामी नि सुन्दर घर हतार नगर, बरु जुत्न देऊ नजरमा नजर हतार नगर, बनाउला हामी नि सुन्दर घर हतार नगर। बल्ल त भेट भयो किन आत्तिएकी तिमी, बल्ल त भेट भयो किन आत्तिएकी तिमी, सँगसँगै गरौँला नि सफर हतार नगर, बनाउला हामी नि सुन्दर घर हतार नगर। जिन्दगी लामो छ जिउन जानियो भने, जिन्दगी लामो छ जिउन जानियो भने, किस्तामै बरु पुर्याउला रहर हतार नगर, बनाउला हामी नि सुन्दर घर हतार नगर। सुरुवात गर्नु छ केही नयाँ चिज हामीले, सुरुवात गर्नु छ केही नयाँ चिज हामीले, भइदिन सक्छ विवेक बदर हतार नगर, बनाउला हामी नि सुन्दर घर हतार नगर। आवेगमा आई गल्ती भइहाल्यो भने फेरि, आवेगमा आई गल्ती भइहाल्यो भने फेरि, गाह्रो हुन्छ चलाउन चक्कर हतार नगर, बनाउला हामी नि सुन्दर घर हतार नगर, बरु जुत्न देऊ नजरमा नजर हतार नगर, बनाउला हामी नि सुन्दर घर हतार नगर। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको थियो। बनगाड कुपिण्डे नगरपालिका 4 गर्से सल्यानबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगा तपाईँले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईँकै साहित्यिक सिर्जना गजलहरू तपाईँकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लीलाराम सिजापति रिदमजीले प्रेषित गर्नुभएको छ दैलेखबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लीलाराम सिजापति रिदमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ, पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ, एक दिन अवश्य हुन्छ सफल हिँडिरहेको छ, पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ। मलाई यो मौसम प्यारो लाग्छ, साँझ प्यारो लाग्छ, मलाई यो मौसम प्यारो लाग्छ, साँझ प्यारो लाग्छ, तिम्रै आकृति बोकेर यो बादल हिँडिरहेको छ, पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ। यो सरकार केही पठाउँदैन राहतमा कर्णालीलाई, यो सरकार केही पठाउँदैन राहतमा कर्णालीलाई, भोक मेटाउन मेरो गजल हिँडिरहेको छ, पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ। किन भन्छौ तिमी यो दुनियाँ सब पागल छ, किन भन्छौ तिमी यो दुनियाँ सब पागल छ, तिमी भित्र पनि त एक पागल हिँडिरहेको छ, पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ। अझै शान्त भएको छैन यो मनमा लागेको आगो, अझै शान्त भएको छैन यो मनमा लागेको आगो, हुन त यो मनकै वरिपरि दमकल हिँडिरहेको छ, पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ। एक दिन अवश्य हुन्छ सफल हिँडिरहेको छ, पैतलाहरू बोकेर चप्पल हिँडिरहेको छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र लीलाराम सिजापति रिदमजीले प्रेषित गर्नुभएको थियो दैलेखबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र लीलाराम सिजापति रिदमजीलाई। साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि साङ्गीतिक गजलले काम गर्नेछ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्न पनि के रह्यो र।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र? हो, तिमीले पराई ठानेपछि पराई हुन के भयो र? तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र? तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्न पनि के रह्यो र। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगामा तपाईका गजलहरू थुप्रै प्राप्त भएका छन्। कार्यक्रम गजल गंगालाई प्रिय गजल मन ती गजलहरू पालै पालो तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको छ। बेलडाँडी घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र बीबीएस फर्स्ट इयरमा केबीएम कलेजमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। जति राम्रो गरे पनि आखिर पीडा पाए मैले, जति राम्रो गरे पनि आखिर पीडा पाए मैले, तिमीसँगै जिउँछु भनी दुःखै दुःख खाए मैले, जति राम्रो गरे पनि आखिर पीडा पाए मैले। जन्मेदेखि अहिलेसम्म राम्रै मात्र सोचे पनि, जन्मेदेखि अहिलेसम्म राम्रै मात्र सोचे पनि, जीवन उजाड भयो यहाँ धेरै नै कराए मैले, जति राम्रो गरे पनि आखिर पीडा पाए मैले। आफ्नै भर परी मात्र बाँच्नु रहेछ जिन्दगीमा, आफ्नै भर परी मात्र बाँच्नु रहेछ जिन्दगीमा, अर्कैको विश्वास गरी धेरै धोका पाए मैले, जति राम्रो गरे पनि आखिर पीडा पाए मैले। आफ्नो भन्नु कोही छैन सबै छोडी गइसके यहाँ, आफ्नो भन्नु कोही छैन सबै छोडी गइसके यहाँ, केवल एक्लै मात्र निकै मन पराए मैले, जति राम्रो गरे पनि आखिर पीडा पाए मैले। अब हेरौँ के के हुन्छ पछि मात्रै थाहा हुन्छ, अब हेरौँ के के हुन्छ पछि मात्रै थाहा हुन्छ, अरू खुसी होलान् भनी आफ्नो खुसी सराए मैले, जति राम्रो गरे पनि आखिर पीडा पाए मैले, तिमीसँगै जिउँछु भनी दुःखै दुःख खाए मैले, जति राम्रो गरे पनि आखिर पीडा पाए मैले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको थियो। बेलडाँडी घर भई हाल चाहिँ महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र बीबीएस फर्स्ट इयर केबीएम कलेजमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्ट मायालुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीले प्रेषित गर्नुभएको छ। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा अध्ययनको सिलसिलामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीको गजल अबको पालोमा कार्यक्रम गजल गंगामा साभार गर्छौँ। बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि, बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि, सधैँ पसिना बगाउँदैछन् मात्र पहिचानको लागि, बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि। धनी गरिब हिमाली पहाडी मधेसी, धनी गरिब हिमाली पहाडी मधेसी, को पराई हुन्थ्यो र खै भगवानको लागि, बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि। घाम पानी भनेका छैनन् दुःख गर्नेहरूले, घाम पानी भनेका छैनन् दुःख गर्नेहरूले, लागि परेका छन् केवल खानको लागि, बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि।
बाँचुन्जेल यो धरतीमा अरूलाई दुःख दिए पनि, बाँचुन्जेल यो धरतीमा अरूलाई दुःख दिए पनि, बाटो तताउँछन् सधैँ आखिर चिहानको लागि, बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि। बा आमाले धेरै दुःख सहे बाँचुन्जेलसम्म, बा आमाले धेरै दुःख सहे बाँचुन्जेलसम्म, छोरा छोरीको ओठमा हाँसो मुस्कानको लागि, बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि, सधैँ पसिना बगाउँदैछन् मात्र पहिचानको लागि, बेलुकी खाँदा सोच्दैछन् गरिब बिहानको लागि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीले प्रेषित गर्नुभएको थियो। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा अध्ययनको सिलसिलामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशी एकल यात्रीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै रहने गर्छौँ। तपाईसँगै तपाईका गजलहरूसँगै सहयात्रा गर्ने गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्न चाहन्छौँ। शिव परियारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल।
पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ, सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ। सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ, सम्हालेर आफूलाई जीवन चलाउँदै थिएँ। फेरि उस्तै बनायो, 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 टाढा सरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल।
पनि मन परायो, तिम्रो लायक कहाँ थिए तै पनि मन परायो। हाँस्ने रुने बनायो, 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 आँखा तरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल।
पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल। प्रिय गजल मन, शिव परियारको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। सम्मानपूर्वक हामी पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्दै जाने गर्छौं। प्रिय गजल मन, तपाई पनि गजलहरू प्रेषित गर्न चाहनुहुन्छ भने सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा साभार गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईकै गजलहरू कार्यक्रम गजल गंगामा साभार गर्न चाहन्छौँ। मेरो हातमा यो अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुरेश कुँवरजीले प्रेषित गर्नुभएको छ। बुंगल नगरपालिका वडा नम्बर 5 मिडी बझाङबाट। हाल चाहिँ रेडियो सेरोफेरो 92 मेगाहर्ज बुंगल बझाङबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुरेश कुँवरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। बिहान बेलुकी बाडुल्की लाउन छोड्यौ किन, बिहान बेलुकी बाडुल्की लाउन छोड्यौ किन, निदाउँदा सपनी आउन छोड्यौ किन, बिहान बेलुकी बाडुल्की लाउन छोड्यौ किन। भन ए प्रियसी के भुल भयो र मबाट, भन ए प्रियसी के भुल भयो र मबाट, मेरो बारेमा गुणगान गाउन छोड्यौ किन, बिहान बेलुकी बाडुल्की लाउन छोड्यौ किन। दिनदिनै धाउँथ्यौ देवी माईको मन्दिरमा, दिनदिनै धाउँथ्यौ देवी माईको मन्दिरमा, अर्कै वर पाए कि आजकल धाउन छोड्यौ किन, बिहान बेलुकी बाडुल्की लाउन छोड्यौ किन। एक्लै आउँछु दिनदिनै निराशामा फर्की जान्छु, एक्लै आउँछु दिनदिनै निराशामा फर्की जान्छु, सधैँ भेट्ने चौतारीमा आज आउन छोड्यौ किन, बिहान बेलुकी बाडुल्की लाउन छोड्यौ किन, निदाउँदा सपनी आउन छोड्यौ किन, बिहान बेलुकी बाडुल्की आउन छोड्यौ किन। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुरेश कुँवरजीले प्रेषित गर्नुभएको थियो। बुंगल नगरपालिका वडा नम्बर 5 मिडी बझाङबाट। हाल चाहिँ रेडियो सेरोफेरो 92 मेगाहर्ज बुंगल बझाङबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुरेश कुँवरजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरमा पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 5 धरमपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ।
सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले, यस्तै यस्तै नाना थरीको संयोग मानी सम्बन्ध चलाइरहेछु मैले, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले। अरे यार बदलियौ तिमी त भन्छौ, अरे यार बदलियौ तिमी त भन्छौ, दुनियाँ रातारात बदलिरहेछ, त्यही सम्बन्ध चलाइरहेछु मैले, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले। बदलाव केवल तिमी ममा मात्र देखिरहेछौ, बदलाव केवल तिमी ममा मात्र देखिरहेछौ, हजार बदलाव तिमीमा आछ, यस्तै सम्बन्ध चलाइरहेछु मैले, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले। सम्बन्ध के हो कसरी चल्छ बुझेकी छैनौ र तिमीले, सम्बन्ध के हो कसरी चल्छ बुझेकी छैनौ र तिमीले, भर म तिम्रो तिमी मेरो यस्तै खालको सम्बन्ध चलाइरहेछु मैले, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले। महिना बदलिए साल बदलिए हेर त हाम्रो सम्बन्ध नि कहाँ पुगेछ, महिना बदलिए साल बदलिए हेर त हाम्रो सम्बन्ध नि कहाँ पुगेछ, चाह पुगे झैँ प्यास मेटे झैँ बसेको सम्बन्ध चलाइरहेछु, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु। आयो नयाँ वर्ष पनि हर्षित छन् सारा, आयो नयाँ वर्ष पनि हर्षित छन् सारा, हामी उस्तै यो बीचको फाट उस्तै सम्बन्ध चलाइरहेछु मैले, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले, यस्तै यस्तै नाना थरीको संयोग मानी सम्बन्ध चलाइरहेछु मैले, सँगै सँगका बीचको सम्बन्ध चलाइरहेछु मैले। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो बेतकोट नगरपालिका 5 धरमपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट अब बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छु। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा सम्मानपूर्वक वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्जबाट एकैसाथ प्रसारण भइराखेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा।